सरकारबाट राहतका लागि र उपचारका लागि चीनको वुहानदेखि विद्यार्थीहरू उद्धार गरी ल्याएको अवस्थादेखि हिजोको मितिसम्म, आजको मितिसम्म भएको कुल खर्च सङ्घीय सरकार नेपाल सरकारबाट भएको निकासा र खर्च 603 करोड छ, 6 अर्ब 3 करोड छ। त्यसपछि प्रदेश सरकारबाट 7वटा प्रदेश सरकारहरूबाट 108 करोड भन्नाले 1 अर्ब 8 करोड रुपियाँ खर्च छ। त्यसै गरी स्थानीय तहहरूबाट केही स्थानीय तहको विवरण अझै आइपुग्न बाँकी छ। त्यो अब त्यो आएपछि पछि म अपडेट गराउनेछु। अहिलेसम्म 276 करोड रुपियाँ खर्च भएको विवरण प्राप्त भएको छ। यसरी नेपाल सरकारको विनियोजित बजेट, कोरोना कोषको रकम, प्रदेश सरकारको रकम र स्थानीय तह समेतको रकमबाट मुलुकमा कोरोना सङ्क्रमण रोकथाम, नियन्त्रण, उपचार, क्वारेन्टाइन व्यवस्थापन र राहत व्यवस्थापन समेतका लागि हालसम्म 987 करोड, 9 अर्ब 87 करोड रुपियाँ अहिलेसम्म खर्च भइसकेको अवस्था छ। यसमा केही विवरणहरू अझै आउन बाँकी भएको हुनाले केही थप पनि हुन सक्छ र यसका अतिरिक्त विभिन्न सङ्घ संस्था र दात्री निकायहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगी अरू डेभलपमेन्ट पार्टनरहरूबाट पनि केही सहयोगहरू भएका छन्, त्यो यसमा जोडिएको छैन। यो नगद र वस्तुगत समेत गरेर जम्मा जम्मी भएको खर्चको विवरण आज साथीहरू तपाईँहरू मार्फत सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई मैले प्रस्तुत गरेको हुँ। यो कोषमा जति पनि रकम छ, हामी खास गरी यो कोरोनाको सङ्क्रमण, यसको रोकथाम, यसको नियन्त्रण, उपचार, क्वारेन्टाइन व्यवस्थापनको लागि र आवश्यकता पर्दा थप राहतको लागि पनि स्थानीय तहमा र प्रदेश सरकारलाई पनि हामी सहयोग गर्ने गरी नै यो व्यवस्था भएको छ। यसलाई यो जारी रहन्छ र हालसम्म कोषमा यस उपचार कोषतर्फ चाहिँ 232।